Hello everyone, once again welcome back to my YouTube channel Sikkim Moms Vlog. अनि आज म हिजो ग्याप गरेँ है, आज म फेरि तपाईहरुको माझमा उपस्थित भएको छु है। हिजो चाहिँ मैले किन ग्याप गरेँ भन्दाखेरि चाहिँ म अलिक बिसन्चो भएँ, त्यस कारणले मैले ब्लग बनाउन सकिनँ हो। बनाएको ब्लग पनि मैले एडिट गर्न सकिनँ, अनि एडिट गर्न सकिनँ त होइन, त्यो ब्लगलाई मैले कम्प्लिटै गर्न सकिनँ, किनभने एकदमै बेसी मलाई मेरो भुँडी दुखेको कारणले है। र आज फेरि नयाँ ब्लग बनाइरहेको छु। र आज चाहिँ म के गर्न लागेको छु भन्दा चाहिँ, जुन तपाईँलाई मैले अस्तिदेखि देखाइरहेको थिएँ नि त है, बाल्कनीमा एकदम पालक भइरहेको छ भनेर। अनि आज चाहिँ म यो पालक टिपेर पालक र आलु मिठो पकाएर खानेछु। ल त तपाईँहरू मसँग रहनुहोला। बत्ती बाल्नु पर्यो। अनि यो पालक पकाउनुभन्दा अगाडि चाहिँ म अलिकति राइस धोएर बसाइहाल्नेछु, अघि भिजाइराखेको छु। ल त अब चाहिँ पालक टिप्नु लागि जाउँ। बत्ती गइदियो नि त। आज चाहिँ मौसम राम्रो भएको छ, हेर्नुहोस् न साथीहरू, घाम मजाले लागिरहेको छ। अनि हिजो लुगा धोएर सुकाएको थिएँ, सुकेको छैन। हेर्नुहोस् पालक, हेर्नुहोस् है साथीहरू, मैले टिपिसकेँ निकै नै। यो चाहिँ घामले भेटेर पुरा ओइलेछ पनि हो। अब यो पनि म काट्नेछु। विशेष गरी यसमा चाहिँ गिनारी साग पनि पलाएछ, गिनारी साग पनि काटेँ मैले, हेर्नुहोस् साथीहरू। कम्ती नै भयो भए पनि नि आफ्नो हातले रोपेको उखालेर खाने यस्तो मजा आउँछ एकदम। हेर्नुहोस् न हौ, अब यो आलुसँग मिसाउने छु। आफ्नो हातको परिश्रम है, आफ्नो खेती आफै अब खन्नुपर्छ, उपभोक्ता मात्र होइन उत्पादक बन्नुपर्छ भनेर भनेको थिएँ नि। अहिले हामी कति उपभोक्ता मात्रै भइराखेको छौँ नि त है। तर अब पुदिना, धनियाँ, यस्तो पालकको सागहरू अब के के हुन्छ यस्तो बाल्कनीतिर, टेरेसतिर है, आफै के पो त्यो उत्पादक बन्यो भने धेरै नै अब के पो त्यो सबैजनालाई धेरै नै फाइदाजनक हुन्छ है। अनि त्यस कारणले चाहिँ मैले चाहिँ त्यो सोचेर पनि यो गरेको। फेरि आफ्नो हातले रोपेको चाहिँ अब एकदमै राम्रो लाग्छ नि त। हेर्नुहोस् न, गाउँ बस्तीमा हुनेले त एकदमै धेरै नै उमार्छ है, बेच्छ पनि होइन। तर आज हामी सहरमा बस्ने चाहिँ अब यति भए पनि गऱ्यो भने धेरै हो। यो चाहिँ राखिदिनेछु, फेरि पलाउँछ कि भन्ने आशा। विशेष गरी त्यहाँ चाहिँ उयो छ गिनारीको सागको बिउ। यो चाहिँ पुरै मल कम्ती भएर सुकेछ कि, यसमा चाहिँ हेल्दी आएको थियो नि, अझै पुरा सुकेछ हौ, हेर्नुहोस् न। अब यसलाई पनि उखाल्नु पर्यो। यो सानो गमला भयो त, त्यही माथि यसमा चाहिँ अब त्यो मैले यो पत्थर तोर पनि रोपेको छु नि त, यस्तो भएर ओइलेछ नि। सबै मैले उखालिदिएँ यसबाट चाहिँ। बिचरा अब यसलाई मजाले अब सप्रिन्छ। हेर्नुहोस् सब्जी चाहिँ रेडी भयो। अब मजाले छम छम धुन्छु, त्यहाँदेखि चाहिँ आलुमा मिसाएर पकाउँछु। बोतल कागज पनि कराउँदैछ, मेरो गत्ता पनि फ्याँक्नु छ, एक रास छ स्टोर रुममा थुप्रिरहेको। अस्ति सोफाको कभर, अस्ति वार्डरोबहरू प्याक भएर आएको सबै फ्याँक्नु छ। अनि भ्याउनु छैन, अब खाना पकाउँदैछु। ल त अब चाहिँ आलु ताछेर आलु पकाउने। हेरो आलु मिस हौ, इस्कुसहरू चाहिँ सुकिसकेको छ हेर्नुहोस् न। चारवटा जस्तो आलु मिसाउँछु साथीहरू, बेसी त पकाउँदिनँ। अब यही तास्नेछु मजाले। हेर्नुहोस् मैले आलु पनि ताछिसकेँ, हेर्नुहोस् आलु पनि काटिसकेँ। अब चाहिँ मजाले पकाउने छु।
पनि मैले काटिसकेँ, डाक्ला डाक्ला अलग्गै छुट्याएर काटेँ हो। अन्त यो चाहिँ अलिक छिटो हाल्नेछु। त्यहाँदेखि यो पत्ता पत्ता केलाएर पालकको पत्ता पत्ता छ यो चाहिँ। अन्त यो चाहिँ म अलिक पछाडि लाउनेछु। ढिक्को खोलिसकेँ, हेर्नुहोस् बस्तीको आलु भएकोले गर्दा पाकिसकेको छ। अब चाहिँ म नुन लाउँदैछु। एकछिन फेरि ढाकेर पकाउनेछु धिमी आँचमै। यहाँ कुकरमा चाहिँ भैँसीको मासु पाक्दैछ। ल त अब निकै पाकिसकेको छ। अब अघिको भन्दा अझै सफ्ट भयो हो। अब चाहिँ यो लाउनेछु म। अब यो लगाइसकेँ। अब चाहिँ म एकछिन ढाक्नेछु निकैछिन। लु त साथीहरू, अब यो निकालेँ। अब निकै सफ्ट भएको छ यो। अब चाहिँ म यो लाउँदैछु है। सब जम्मै लगाइसकेँ। अब म फेरि यो छोपेर राख्नेछु। ल साथीहरू, अब यो पनि म निकालेँ। अब चाहिँ मक मक बास्ना पनि आयो, मिठो। अब चाहिँ पाक्यो। ल त साथीहरू, अब चाहिँ खाना खान्छु। हेर्नुहोस् मजाले पाकेको छ मासु। डल्ले खोर्सानी, निम्बु, नुन, मुला। अनि तपाईँहरूलाई मेन आज देखाउनु खोजेको पालक र आलु आफ्नै बारीको भन्नु पनि भएको छैन, त्यहाँ मेरो बाल्कनी गार्डनको, अनि भात। अब चाहिँ खाना खानेछु। ल त साथीहरू, अब चाहिँ तपाईँहरूलाई देखाउनु खोजेको थियो पालक है, आफ्नै बारीको। तपाईँहरूलाई मैले उखालेको पनि देखाएँ, काटेको, धोएको, पकाएको सबै देखाएँ। अब चाहिँ म अलिकति खाएको देखाउने छु। यही चम्चीले नै उघाउने छु। पालक र आलुको कम्बिनेसन चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। मेरो मुखमा थुक्नै आइसक्यो, एकदम मिठो। तपाईँहरूलाई मैले अस्तिदेखि देखाउँछु सम्झिरहेको थिएँ नि त, यो पालक आफ्नै बारीको, आफ्नै हातले छरेको। ल त साथीहरू, अब खानु सुरु गरेर यो फर्स्ट गाँस तपाईँहरूलाई। टेस्टी भएछ। अहिलेको नयाँ डल्ले खोर्सानी टोक्नु मजा आउँछ, साह्रै मिठो हो पालक र आलु। दाल बिना पनि चल्छ साथीहरू। दाल भए पनि म चाहिँ खानासँग चाहिँ खानु सक्दिनँ, पुरा अड्केको जस्तो हुन्छ। म पिउँछु, तर मलाई अब दाल त्यति पकाउँदिनँ। तपाईँलाई कस्तो लाग्यो हाम्रो बारीको पालक? टेस्टी मिठो।
अब चाहिँ अलिकति मासु पनि खानेछु। मासु पनि टेस्टी भएछ साथीहरू। तपाईँहरूले मासु पकाएको चाहिँ देखाइन भन्नुहुँदै होला है। मासु त जस्तै पकाएर खाँदा पनि मिठो भइहाल्छ। र यसमा चाहिँ मैले सुक्खा खोर्सानी, जिरा अनि लसुन, अदुवा, त्यहाँदेखि अलिकति टिमुर, त्यहाँदेखि प्याज, टमाटर लगाएर पकाएको। सुक्खा खोर्सानी र लाम्चे खोर्सानी मिसाएर लगाएको थिएँ कि, तर त्यति पिरो भएन रहेछ साथीहरू। हवस् त, यति देखाउँदै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। भिडियो लामो हुन्छ होला, त्यस कारण चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.